कागले सुगालाई भेट्ने निधो गर्यो। र काग उड्दै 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 सुगा भएको ठाउँमा आयो र कागले भन्यो, ओहो सुगा, तिमी त यो संसारकै सबैभन्दा खुसी र राम्री पन्छी हौ भनेर कागले भन्यो सुगालाई। अनि सुगाले भन्यो, जबसम्म त मैले मयुरलाई देखेको थिइनँ तबसम्म त मैले पनि त्यस्तै सोच्दथेँ, मेरो यो दुईटा रङ त के रङ, त्यो मयुरको त कति धेरै रङ छ भनेर सुगाले कागलाई भन्यो। अनि फेरि कागले विचार गर्यो मयुरलाई भेट्ने। र फेरि यही क्रममा काग उड्दै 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 मयुर भएको ठाउँमा पुग्यो। मयुर चाहिँ एउटा चिडियाखानामा कैद भएर बसेको कागले देख्यो। यही क्रममा कागले मयुर भाषा गरेर उसलाई भन्यो, ओहो मयुर, तिमी त कति खुसी र कति राम्री, यो संसारकै सबैभन्दा खुसी चरा त तिमी नै हौ भनेर कागले मयुरलाई भन्यो। अनि मयुरले भन्यो, म सबैभन्दा खुसी र राम्री भएर के गर्नु, आज म यही सुन्दरताको कारणले यस चिडियाखानामा कैद छु। हेर त, यस चिडियाखानामा म जस्तै अरू पनि पशु पन्छी तथा जनावरहरू कैद भएर बसेको छ, तर काग कहीँ पनि कैद भएर बसेको छैन। अनि कागले विचार गर्यो, ओहो हो रहेछ, आज